आयो हजुर, ग्यास बनाउने, छाता बनाउने आयो हजुर, आयो।
होइन ए दाजु, के बनाउने भने तिमीले?
हजुर हजुर, म ग्यास बनाउँछु, छाताहरू बनाउँछु। के हजुरको केही बनाउनु पर्ने छ र केही बिग्रिया छ र?
बनाउनु पर्ने त छ नि मेरो, कहाँ नहुनु। ग्यास चुलो बिग्रिएको 3-4 दिन भइसक्यो, बल्दै बल्दैन, के हो के हो, अब जान्दा नि जान्दिनँ।
ओहो ओहो, म बनाइदिइहाल्छु नि।
बेलैमा आएछौ बरु।
ल ग्यास चुलो ल्याइहाल्नुहोस् त, म उतिखेरै तपाईँको बनाइदिइहाल्छु नि।
म ल्याइहाल्छु, यहीँ बस्दै गर है।
ल ल ल्याइहाल्नुहोस् त, बनाइदिइहाल्छु।
ल हेर्देऊ यो के के भएको हो, के जान्दिनँ म त।
यहाँको ऊ पनि खोल्ने मार्ने पनि रहन्छ तपाईँको।
खोइ के के हुन्छ आफूलाई केही थाहा छैन। भात आगोमा पकाएर खाएको 4-5 दिन भइसक्यो, यो कसरी बनाउनु ल बनाइदियो नि त्यति।
ल म बनाइदिइहाल्छु, तपाईँको चिन्तै नगर्नुहोस्। मैले हेर्ने बित्तिकै बनिहाल्छ। यो चाहिँ यहाँ हाल्नुपर्छ तपाईँको। यी म बनाइदिइहाल्छु, तपाईँ चिन्तै नगर्नुहोस्। अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ त?
अहिले त म एक्लै छु नि, एउटा बुढा थिए, त्यही पनि सहरतिर गएछन्, 10-8 दिन भइसक्यो।
ओहो, एक्लै हुनुहुन्छ?
एक्लै छु अहिले म त।
एक्लै भएको नि राम्रो हो। मलाई एकदम टाउको दुखेको छ है, एकदम टाउको दुखेर रुगा लगाइरहेको छ। यो तेल चाहिँ अलिकति सुँघ्ने गरेको छु मैले।
ए के के को तेल हो त यो, के भएको बिचो हुन्छ?
यो तेल चाहिँ तपाईँको टाउको दुखेको, जिउ दुखेको, रुगा लागेको, यो चाहिँ जडीबुटी बनेको एकदम स्पेसल तेल हो। के हजुरलाई रुगा लागेको छ र?
मलाई नि यो जिउ पनि दुखिन्छ, टाउको पनि दुखिन्छ, रुवा पनि लागेछ, 4-5 दिन भइसक्यो।
ल रुगा लाग्यो भए यो सुँघिहाल्नुहोस् त, अलिकति ट्याक्कै ठिक गर्छ, एकै मात्राले ठिक गर्छ, यसले ठिक हुन्छ।
यसले ठिक हुन्छ त?
ल गर्नुहोस् त, हातमा हालेर अलिकति सुँघ्नुहोस् त, खै दिइहाल्नुहोस् त। सुँघ्नु भयो?
सुने होइन ए दाजु, के औषधि दिनुभयो त?
हजुर हजुर,
यसले त मेरो त आँखा रिम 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 पारो त ल।
होइन अलिअलि रिमरिम रिङ्गाटो सिँगाटो लाग्छ, यसले त्यति असर त गर्दैन, यसले एकै मात्रामा ठिक गर्छ।
तपाईँको औषधि त कस्तो रिङ्गाटो लागेको मलाई।
30 मिनटपछि। यस्ता घटनाहरू तपाईँ हाम्रो गाउँ समाजमा पनि घट्न सक्छन्। कृपया अपरिचितदेखि सावधान रहनुहोला।